कार्यकारी प्रमुखको चाहिँ या राष्ट्र प्रमुखको प्रत्यक्ष निर्वाचित हो त बालेनलाई टक्कर दिने कोही व्यक्तित्वै छैन। अनि यी त बदनाम पात्र छ नि त, माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, यी सबै नेताहरू बदनाम छन्। यिनलाई त पब्लिकले दूर दूर गर्छन् नि। अब टेक्निकल कारणले मान्नु परेको छ त आफ्नो ठाउँमा छ, जनताको श्रद्धा छ त यीपट्टि छैन नि त। के अरे महानगरले अदालतले, सर्वोच्च अदालतले फैसला गर्यो बागमती किनारको 20-20 मिटर भनेर होइन, त्यसलाई जनतामा पुर्याउने काम, जनतामा अदालतको यो फैसला आयो भनेर जनतालाई नोटिस दिने काम चाहिँ महानगरले गर्यो।
हजुर
त्यो महानगरको अधिकार र कर्तव्य हो नि त। एउटा महानगरवासीलाई प्रभाव तुल्याउने, प्रभावित पार्ने कुनै निर्णय हुन्छ भने त्यो जानकारी नगरवासीले पाउनु पर्दैन। त्यो नगरवासीलाई जानकारी गराउने काम, नोटिसमा सूचना दिने काम कसको भने महानगरको होइन।
हजुर
महानगरले त आफ्नो कर्तव्य पुरा गरिरहेछ।
हजुर
महानगरले यो त भनेको छैन नि। अब अदालतको फैसला आयो, अहिले चाहिँ सबै त्यहाँ घर भत्काउने, 20-20 मिटरका घरमा डोजर लाएर भत्काउँछु भोलि त भनेको छैन। बालेनले गरेका काम, फुटपाथ अतिक्रमणलाई हटाउने काम, अनि यी सार्वजनिक सम्पत्तिलाई चाहिँ जुन सरकारीकरण गर्ने काममा बालेनले जो सद्रुकता देखाए त्यसलाई सुरुदेखि नै केपी ओलीले कटाक्ष गर्दै थिए। अहिले एमाले चाहिँ आत्तिएको छ, किनभनेदेखि अब एमालेको जो भोट ब्याङ्क छ नि त्यसलाई चाहिँ बालेन शाहको पार्टीले, हर्क साम्पाङहरूले भोट धेरै काट्छन्।
हजुर।
अब पूर्वोत्तर पहाडी भागमा हेर्नुहोस्, पहिचानवादीहरूको प्रभाव बढ्दैछ, त्यहाँ एमाले खस्किँदो छ। अनि काठमाडौँमा बालेन शाहको प्रभाव बढ्नु हुन त काठमाडौँमा त त्यसै पनि एमाले हेर्नुहोस् 56 सालको चुनावपछि नै खस्किन थालेको हो। अहिले पनि यसको अवस्था स्थानीय तहमा मात्रै नभएर सङ्घीय संसदमा पनि उसको अवस्था अलिकति कमजोरै छ। यो अहिले बालेनसँग पर्सनल इगो बनाइएको छ। हेर्नुहोस्, प्रतिष्ठाको इस्यु बनाइयो, प्रतिष्ठाको इस्यु हो यो, प्रतिष्ठाको लडाइँ हो।
भनेपछि एमाले पार्टीदेखि लिएर केपी ओली अध्यक्ष केपी ओलीले पनि हजुर प्रतिष्ठाको लडाइँ हो। यहाँनिर चाहिँ इगो कसले चाहिँ कसलाई जित्ने भनेर त्यो गरेर चाहिँ यदि नगरले केही गर्यो भने पार्टीबाट यो गर्ने भनेपछि
कसले जित्ने 84मा को हाबी हुने, राष्ट्रिय राजनीतिमा मात्र र काठमाडौँ भ्यालीको राजनीतिमा को हाबी हुने भनेको चाहिँ अहिले चाहिँ यो दुईजनाको
लडाइँ कुर्सीको लागि लडाइँ, जनताको लागि केही पनि सोचेका छैनन्, खालि कुर्सीको लागि मात्र लडाइँ गरिरहने।
जनताको लागि होइन, यो चाहिँ व्यक्तिगत यो टकराव हो, यो पर्सनालिटीको क्ल्यास हो, यो व्यक्तित्वको टकराव भइरहेछ ओली र बालेनजीको।
अहिले नगर र महानगर र केपी ओली एमाले बीच एकदम भनाभन परिरहेको छ। आफै बोक्सी आफै धामी आफै झाँक्री भनेर एकदम हानिरहेको अवस्था छ। सर, तपाईँले यसलाई कसरी निहाल्नु भएको छ?
हेर्नुहोस्, प्रधानमन्त्री खड्गप्रसाद ओली र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीचको द्वन्द्व अहिलेदेखिको होइन, पुरानै हो। उनी प्रधानमन्त्री हुनुभन्दा अघि पनि, एमालेको अध्यक्ष हुँदा पनि बालेनले गरेका काम, फुटपाथ अतिक्रमणलाई हटाउने काम, अनि यी सार्वजनिक सम्पत्तिलाई चाहिँ जुन सरकारीकरण गर्ने काममा बालेनले जो सद्रुकता देखाए त्यसलाई सुरुदेखि नै केपी ओलीले कटाक्ष गर्दै थिए र अहिलेको पनि त्यसैको निरन्तरता हो। यो कुनै ठुलो कुरा होइन। अरू कुरा अब अहिलेको जो बालेनजीको जो गतिविधि देखियो, उनको लोकप्रियता देखियो, यसले गर्दाखेरि जो अब अर्को चुनावमा, आवधिक चुनाव जो 84मा हुँदैछ, त्यो चुनावमा बालेन शाहले चाहिँ एउटा राजनीतिक दल खोलेर आम रूपमा चाहिँ पब्लिकमा जाने उनको चाहिँ भित्री रणनीति कार्यक्रम भए जस्तो देखिन्छ। त्यो कारणले पनि अहिले एमाले चाहिँ आत्तिएको छ, किनभनेदेखि अब एमालेको जो भोट ब्याङ्क छ नि त्यसलाई चाहिँ बालेन शाहको पार्टीले, हर्क साम्पाङहरूले भोट धेरै काट्छन्।
हजुर,
अब पूर्वोत्तर पहाडी भागमा हेर्नुहोस्, पहिचानवादीहरूको प्रभाव बढ्दैछ, त्यहाँ एमाले खस्किँदो छ। अनि काठमाडौँमा बालेन शाहको प्रभाव बढ्नु हुन त काठमाडौँमा त त्यसै पनि एमाले हेर्नुहोस् 56 सालको चुनावपछि नै खस्किन थालेको हो। अहिले पनि यसको अवस्था स्थानीय तहमा मात्रै नभएर सङ्घीय संसदमा पनि उसको अवस्था अलिकति कमजोरै छ। अब बालेनको जब राजनीतिमा आगमन हुन्छ त्यसपछि एमाले झन् खस्किन्छ भन्ने चाहिँ ओलीजीको रिडिङ होला। त्यसले गर्दाखेरि बालेनलाई अहिले ड्यामेज पारिहालौँ, अहिले प्रहार गरौँ भनेर सिधै अब उनले चाहिँ आफ्नो प्रतिद्वन्द्वी चाहिँ कङ्ग्रेसलाई अरूलाई भन्दा पनि बालेन शाहलाई चाहिँ ठानेर बालेनको विरुद्ध चाहिँ उनी ओली लागिरहेका छन्। ओलीजी
तर बालेन र उसको प्रतिस्पर्धा निक्लिरहेको छ नि सर। अहिले अस्ति भर्खर एकजना खेलाडी पनि जुन काँस्य पदक एउटा जितेर आउनुभएको छ, उहाँले जितेर आइसकेपछि महानगरले 5 लाख रुपियाँ दियो होइन। अनि त्यसपछि आएर केपी शर्मा ओलीले चाहिँ एकचोटि म 65 लाख रुपियाँ तै पनि विदाउट ट्याक्स दिन्छु भनेर चाहिँ एकदम कम्पिटिसन चलिरहेको छ। योभन्दा अगाडि धेरै धेरै व्यक्तिहरूले राष्ट्रिय खेल खेलेर आए, जितेर आए, तर यहाँनिर चाहिँ के भन्छ एकअर्कामा टक्कर भइरहेको छ।
यो सस्तो लोकप्रियताको लागि प्रधानमन्त्रीले यो गर्नुभएको।
दिँदाखेरि सबैलाई दिनु पर्यो, एउटालाई मात्रै चाहिँ दिएर पनि हुँदैन होइन। सबै खेलाडी सबै चाहिँ ऊ त समान हुन्, कसैले स्वर्ण पदक जिते होलान्, कसैले काँस्य जिते होलान्, कसैले रजत जिते होलान्, कोहीले चाहिँ एउटा चाहिँ विगतभन्दा सन्तोषजनक रूपमा चाहिँ नतिजा ल्याउन सफल भएका छन् होइन। एउटा चाहिँ स्वर्ण पदक, एउटा पदक जित्नु नै सबै खेलको चाहिँ सफलताको मापदण्ड हुन सक्दैन। खेलाडीप्रति समान व्यवहार गर्नुपर्छ। एउटा व्यक्तिलाई भन्दा पनि समग्र खेलको विकास गर्न त खेललाई चाहिँ प्रोत्साहन गर्ने, खेलाडीलाई चाहिँ आत्मविश्वास वृद्धि गर्ने, उनको पालन, उनीको भरण पोषणको लागि चाहिँ समुचित व्यवस्था गर्ने राज्यले नीति पो बनाउनु पर्यो त। एउटा कलाकारलाई कुनै चाहिँ पैसा दिएर त उसको आम के अरे यो खेलको विकास त हुँदैन नि। एउटा कला क्षेत्रमा पनि त्यही छ, एउटा कलाकारलाई, एउटा खेलाडीलाई, एउटा साहित्यकारलाई, व्यक्ति विशेषलाई गरेर त्यो कुनै पनि विधाको विकास हुँदैन। खेलको विकास गर्ने भने समग्र खेल जगतलाई नै प्रमोट गर्नु पर्यो, खेल जगतमा आउने मान्छेलाई प्रोत्साहन गर्नु पर्यो र खेल्ने वातावरण बन्नु पर्यो। खेल पनि एउटा व्यवसाय हो है, खेलेर पनि एउटा राम्रो सम्मानजनक व्यवसाय गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास जगाउनु पर्यो, अनि नै खेलकुदको विकास हुन्छ। एउटा व्यक्तिलाई गर्नु पनि राम्रै हो, एउटा खेलाडीलाई गरे त्यसमा कुनै ऊ छैन
तर दुईजनाको प्रतिस्पर्धा जस्तो देखियो नि यहाँनिर चाहिँ एउटा मिडियामा तपाईँको सामाजिक सञ्जालमा उहाँले त सिधै भन्नुभएको छ आफै बोक्सी आफै झाँक्री,
होइन। प्रतिस्पर्धा छ। अहिले केपी ओली र बालेन शाहको चिजा टक्कर छ अहिले।
तर मिडियामा टक्कर देखियो नि त, यो सामाजिक सञ्जालमा टक्कर देखियो, साइबर सेनाहरू अब जस्तै साइबर सेनाहरू प्रयोग गरेको भन्दै यहाँनिर एकदम चलिरहेको अवस्था छ नि त यसलाई त।
अब मिडियामा त देखियो होइन, मिडियामा मात्रै होइन, अहिले जनपपुलर के अरे पब्लिक ओपिनियन हेर्नुहोस् न, के अरे ओलीभन्दा बालेन पपुलर छन्, उनको चाहिँ के अरे फ्यान फलोइङको कुरा हेरौँ।
नि फ्यान फलोइङै 2 मिलियन।
अनि यहाँ पब्लिकको रियाक्सन तपाईँ एउटा सोसियल मिडिया पनि एउटा चाहिँ इन्डिकेटर हो नि।
हजुर
त्यहाँ बालेनले शाहले गरेको बोलेको कुरामा, लेखेको कुरामा लाइक गरेको हेर्नुहोस्, कमेन्ट हेर्नुहोस्, ओलीको हेर्नुहोस्, ओलीलाई गाली मात्रै गर्छन्, बालेनलाई प्रशंसा मात्रै गर्छन्। अहिले कन्ट्रिब्युसन हेर्ने भनेदेखि बालेन ओलीभन्दा बालेन धेरै माथि छन्। ओली ऊ त अहिले मलाई त कस्तो लाग्छ भने बालेनको जो अभिव्यक्ति हेर्दा ऊ हेर्दा 36 सालको बीपी कोइराला जस्तो लाग्छ। 36 सालमा बीपी कोइराला जहाँ जानुहुन्थ्यो नि त्यतिखेर नेपालको जनसङ्ख्या नि कमै थियो, अहिले त 2.75 करोड छ भने त्यतिखेर त कति थियो होला होइन, थियो होला।
हजुर हजुर 1.5-2 करोड भनौँ न, 1.5 करोड जति भनौँ न।
जहाँ जाँदा पनि लाखौँ मान्छे हुन्थे, 50,000 60,000को भिड हुन्थ्यो हेर्नुहोस् जनसङ्ग्रहको बेला।
हजुर
अनि बालेन बीपीले के भन्छ भनेर मान्छेको ती पक्षको विपक्षको सबैको चाहिँ ध्यान जान्थ्यो। अहिले बालेनले के बोल्छ भनेर मेची महाकाली दूर दराजका मान्छेले पनि खोज हेरिरहन्छन्। यहाँ काठमाडौँमा मात्रै होइन, यहाँ त ल सञ्चार माध्यम छ, मिडिया छ, प्रेस छ, ल हामीले थाहा पायौँ। दूर दराजका गाउँमा पनि बालेनको उत्तिकै लोकप्रियता छ। यो काठमाडौँमा मात्रै होइन, तपाईँ हुम्लामा गएर एउटा गाउँमा सोध्नुहोस् बालेनको बारे राम्रो काम गरेको भन्छन्। एउटा ताप्लेजुङको गाउँमा गएर सोध्नुहोस् उसले राम्रो भन्छ। एउटा मुगु मुस्ताङको गाउँमा गएर सोध्नुहोस् राम्रो भन्छ। हरेक तह तबका क्षेत्र सहर बजार गाउँ दूर दराजमा पनि बालेनको अहिले चाहिँ लोकप्रियता धेरै बढेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि एमाले सिङ्गो ओली मात्रै होइन, सिङ्गो एमाले आत्तिएको छ
सिंह भनेपछि आतिकै निध हराम गरेको त केपीको, केपी भएको निध हराम भएको हो
हो, अनि हराम गरेको छ। काङ्ग्रेसको पनि निध हराम गरेको छ। अहिले हेर्नुहोस्
भनेपछि माओवादी, काङ्ग्रेस, एमाले यो तिनटै ठुला पार्टीहरूको निध हराम भइरहेको अवस्था छ
हो किन। अनि अहिले कङ्ग्रेसले पछिल्लो पटक चाहिँ वक्तव्य निकालेन र के अरे यो जो बागमतीको मापदण्डको अब अदालतले फैसला गरेको छ, बालेनको त्यसमा के दोष?
मापदण्डको कुरो। तर महानगरले दोष दिइरहेको छ नि त अहिले यहाँनिर भनेको छ आफै बोक्सी आफै झाँक्री भनिरहेको अवस्था छ त।
बालेनले होइन त्यो होइन बनिएको किनभने महानगरले त मात्रै के गर्यो भने अदालतको फैसला यो आएको छ भनेर महानगरवासीलाई नोटिस पो दियो त, नोटिस त दिनु पर्यो नि।
तर यहाँ जनता उचाल्यो भन्दैछ, सामाजिक सञ्जालबाट जनतालाई उचाल्ने काम चाहिँ अहिलेको जुन पार्टी छ पार्टीले आफै बोक्सी आफै झाँक्री आफै सरकार बनाउने आफै कार्यान्वयन गर्ने आफै नीति बनाउने र दोष जति चाहिँ महानगरलाई थुपार्ने यो कहाँको नीति हो भनेर भनिरहनु भएको छ त।
होइन बन्ने होइन के अरे महानगरले अदालतले सर्वोच्च अदालतले फैसला गर्यो बागमती किनारको 20-20 मिटर भनेर होइन, त्यसलाई जनतामा पुर्याउने काम, जनतामा अदालतको यो फैसला आयो भनेर जनतालाई नोटिस दिने काम चाहिँ महानगरले गर्यो।
हजुर
त्यो महानगरको अधिकार र कर्तव्य हो नि त। एउटा महानगरवासीलाई प्रभाव तुल्याउने, प्रभावित पार्ने कुनै निर्णय हुन्छ भने त्यो जानकारी नगरवासीले पाउनु पर्दैन। त्यो नगरवासीलाई जानकारी गराउने काम, नोटिसमा सूचना दिने काम कसको भने महानगरको होइन।
हजुर
महानगरले त आफ्नो कर्तव्य पुरा गरिरहेछ।
हजुर
महानगरले यो त भनेको छैन नि। अब अदालतको फैसला आयो, अहिले चाहिँ सबै त्यहाँ घर भत्काउने 20-20 मिटरका घरमा डोजर लाएर भत्काउँछु भोलि त भनेको छैन होइन।
छैन। तर
अब अदालतको फैसला कार्यान्वयन त गर्नु पर्यो। अब बन्दाखेरि त्यो नबन्ने अथवा त्यसलाई के गर्न सकिन्छ, अदालतको फैसला यो आयो है भनेर आधिकारिक रूपमा जानकारी दिने काम नागरिकले गरो। के अरे मिडियामा आएर पढेर, अनलाइनमा पढेर त पब्लिकलाई त आधिकारिक मानिँदैन नि। त्यो आधिकारिक सूचना दिने काम त महानगरको हो नि त। महानगरले आधिकारिक रूपले महानगरवासीलाई अवगत गरायो। यो त एकदम प्रशंसायोग्य काम हो नि, नोटिस जारी गर्नु त। यहाँ टाउको दुखाइ महानगरले झन् भड्कायो, उ गर्यो, आतङ्कित पार्यो भन्छ, कसरी आतङ्कित पार्यो?
तर उहाँले त यसरी, उहाँले त बालेन शाहले यस्तो भन्नुभएको छ, कानुन बनाउने कसले हो होइन, सरकार नेतृत्व गर्ने कसले हो, अदालतको न्यायाधीश नियुक्त गर्ने कसले हो होइन, सरकार आफ्नै र सबै पार्टीहरू आफ्नै छन्, आफैले बनाउने, आफै बोक्सी, आफै झाँक्री भनेर ट्याग दिइरहेका छन्। तर मान्छे मान्छे यहाँनिर चाहिँ के भन्छ, भाइ भाइ जुदाउने काम चाहिँ अहिलेको सरकारले गरिरहेको छ। तर दोष चाहिँ किन नगरपालिकाले दिने भनेर कुरा आइरहेको छ त?
होइन होइन, सरकारको पूर्णता यसमा दोषी छ। सरकार चाहिँ महानगरको देखि अहिले आत्तिएको छ। उनलाई चाहिँ बालेन शाहप्रति चाहिँ एकजना यस्तो ऊ भएर आयो नि, उनी चाहिँ सबै नेता एकापट्टि बालेन एकापट्टि भन्दा नि हुँदा पनि बालेनको पल्ला भारी भयो, त्यस कारण बालेनसँग यिनीहरू आत्तिएका हुन्।
हजुर
अब बालेनको त कुनै विकल्पै देखिएन अहिले। अहिले पनि व्यक्तिगत रूपमा चाहिँ कार्यकारी प्रमुखको चाहिँ या राष्ट्र प्रमुखको प्रत्यक्ष निर्वाचित हो त बालेनलाई टक्कर दिने कोही व्यक्तित्वै छैन। अनि यी त बदनाम पात्र छ नि त, माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, यी सबै नेताहरू बदनाम छन्। यिनलाई त पब्लिकले दूर दूर गर्छन् नि। अब टेक्निकल कारणले मान्नु परेको छ त आफ्नो ठाउँमा छ, जनताको चर्चा छ त यीपट्टि छैन नि त। त्यसले गर्दा बालेनपट्टि भनेको जनताको आशा भरोसा चर्चाको चाहिँ अहिले केन्द्रमा छन् बालेन शाह।
हजुर।
भोलि के गर्छन्, उनले गर्न सक्छन् सक्दैन त्यो पछिको कुरा हो।
तर बालेनको एउटा स्ट्याटसले तपाईँको सिंहदरबार हल्लिने रहेछ, यहाँ त पार्टी नै हल्लिने रहेछ।
उनले
यत्रो ठुलो मै हुँ भनेर 50औं वर्षदेखिबाट एउटा कब्जा जमाएर बसेको, मै हुँ भनेर डन बनेर बसेको पार्टीको निधराम भइरहेको अवस्था छ नि त यहाँ।
यो भनेको हेर्नु परिवर्तनको सम्भाग सङ्घारमा मुलुक छ भन्ने कुराको प्रमाण हो यो। मान्छेले परिवर्तन खोजेको छ, मान्छेले नेतृत्व बदल्न खोजिरहेको छ होइन। एउटा बालेन शाहप्रति अहिले चाहिँ परिवर्तनको वाहक हुन सक्छन् कि भनेर जनताले आशा भरोसा, सानो अँध्यारोमा सानो ज्योति हुन्छ नि, त्यसले पनि ठुलो काम गर्छ
तर युथहरू चाहिँ बालेन शाहको पछि लागिरहेको छ। तर एमालेलाई त यस्तो आरोप लागेको छ कि एमाले त वृद्ध भत्ताहरू बढाउने एमाले भनिरहेका छन्, त्यसपछि आएर वृद्धहरूलाई हेर्ने एमाले भनिरहेका छन्, सबै कुराहरू गर्ने एमाले, जता जाओस् केपी बा केपी बाको त नारा आउँछ। तर केपी बालाई चाहिँ कहाँनिर गयो भने एउटा आफ्नो व्यक्तिहरूलाई चाहिँ ठाउँ ठाउँमा पदहरू दिने, एनजिओ आइएनजिओहरू उसको हो, नगरले त के गर्न सकेको छैन, एउटा यत्रो टोकरी जत्रो मात्रै हो नगर भनेर त आरोप लागिरहेको छ त।
होइन। अब एमालेको प्रचार विभागले, उसका चाहिँ आफ्ना कार्यकर्ताले, उनका शुभचिन्तकले, उनका भिजिलान्तेहरूले त जे भनुन् त्यसमा त के कुरा हो र होइन। अब हिरण्यकश्यपका मान्छेले त उनलाई नि भगवानै भन्थे नि त, तर ऊ त भगवान् त होइन, राक्षस त राक्षसै हुन् होइन।
हजुर।
उनका मान्छेले भन्ने एउटा कुरा, आम मान्छेले भन्ने एउटा कुरा हो। आम मान्छे त पब्लिक त केपी ओलीको पक्षमा छैन, एमालेको पक्षमा छैन, ऊ के अरे माओवादीको पक्षमा छैन, काङ्ग्रेसको पक्षमा छैन। के अरे त्यहाँ केही राम्रा मान्छे छन्, टोटल्ली खराब मान्छे त छन् पनि म भन्दिनँ, ती पार्टीहरूमा पनि राम्रा मान्छे पनि छन्, के अरे डेमोक्रेसीको लागि फाइट गरेका बोनाफाइट मान्छेहरू पनि छन्। ती मान्छेहरू चाहिँ अहिले ओझेलमा परेका छन् होइन। सबै चाहिँ भ्रष्ट माफिया, तस्कर, डन, गुन्डाहरूको चाहिँ बाहुल्यता छ पार्टी, पोलिटिकल पार्टीहरूमा। त्यसैबाट जनता फ्रस्ट्रेसन भएर चाहिँ बालेनको नेतृत्व खोजेका हुन्। बालेन जस्तो मान्छेले केही आशाको किरण जगाउँछन् कि केही
तर बालेन शाहले एउटा यस्तो कुरा पनि भनेको छ, एउटा मापदण्ड जुन अहिलेको नयाँ अहिले आएको मापदण्ड छ, त्यो मापदण्डमा चाहिँ जस्तै 50 वर्ष अगाडि एउटा मुआब्जा दिने भनेर सरकारले दिएको मुआब्जा त दिन नसक्ने सरकारले के नै गर्न सक्ला र भनेर यहाँनिर आइरहेको छ नि त कुरा त।
हो। अब मुआब्जा त्यतिखेर चाहिँ अब यो 21 सालको भूमि नापी भएको होला होइन।
हजुर
त्यतिखेर चाहिँ सबै कुरा आधुनिक भूमि सुधार लागू भयो, सबै नापी पनि भयो। त्यतिखेर ती मापदण्ड बनाएको भए अहिले जस्तो बस्ती विस्तार पनि भएको छैन, सजिलो हुन्थ्यो। अब यो जो 46 सालपछि जब राजनीतिक परिवर्तन भयो अनि चाहिँ माफिया भूमाफियाहरूले चाहिँ राजनीतिक नेतृत्वलाई प्रभाव पार्दै पार्दै सबै सार्वजनिक जग्गा यो चाहिँ के अरे डोल क्षेत्र भनेर छुट्याइएका जग्गाहरूमा बस्ती बसाउने, घर बिगार्ने, प्लटिङ गरेर गर्ने काम गरे। अहिले त यो विकृतिको त पराकाष्ठ भएको हुन त सुरुमा त 46 सालको परिवर्तन पछि भएको नि।
हजुर।
यसलाई बालेनले अलि व्यवस्थित गर्न खोज्दाखेरि बालेनप्रति नि सबैको टार्गेट भएको छ
तर न्याय पाउनको निम्ति केही गरी या लड्नको निम्ति मुआब्जा चाहियो भने सरकारले दिलाउनु पर्छ, तर हामीले भत्काउन खोजेको होइन, हामीले त के सुधार गर्न खोजेको भनिरहेको छ त उहाँले त।
होइन। होइन, जनताको अति नियमअनुसार बनाएका घर के अरे सार्वजनिक के अरे पब्लिक प्रपर्टीलाई गभर्मेन्टले के अरे अतिक्रमण गर्न पाउँदैन, त्यहाँ मुआब्जा दिनैपर्छ के अरे पब्लिकको जग्गा हो भने त्यो कानुनी राज्यको एउटा चाहिँ मान्यतै हो। अब त्यो त अहिले कानुन बनिसकेको छैन, भर्खर अदालतको फैसला आएको छ, के छ त्यो पछिको कुरा हो। अहिले मात्र के भने बालेनको लोकप्रियतादेखि धेरै मान्छे यहाँ आत्तिए। आत्तिएको कारणले जति पनि अहिले यो प्रोपोगन्डा भइरहेछ नि बालेन विरुद्ध, त्यसैको परिणाम हो।
तर यहाँनिर के भन्छ, एमालेका केही व्यक्तिहरू चाहिँ एमालेका त्यो जुन अब तपाईँले भन्नुभयो गुटबन्दी एउटा कोर टिमहरू छन्, कोर टिमले चाहिँ लागि परेर चाहिँ महानगरलाई चाहिँ दोष लगाइरहेको हो कि के हो यो अहिले खास के भइरहेको हो यो खास?
होइन, यसमा विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक बसेका मान्छेहरू एउटा सानो झुन्ड छ होइन, त्यो झुन्डका मान्छेहरू लागेका छन्।
हजुर
बालेन्द्र जब मेयर हुने बित्तिकै चाहिँ टहरा भत्काउँदाखेरि एकजना युवा जो प्रधानमन्त्रीको नजिक भन्छन् के अरे यो उनी पहिला मन्त्री पनि भए होइन, अलिकति विवादास्पद छविका व्यक्ति हुन्, उनले गएर चाहिँ त्यहाँ रोक्नै गएका होइनन्, के अरे बालेनलाई चाहिँ झनै आक्रमण गर्न गएका होइनन् उनका चेनामेना लिएर।
हजुर हजुर हजुर
नसक्नु अलग कुरा, जनताको ठुलो समर्थन बालेनपट्टि भएकाले सकेनन्। त त्यतिखेरदेखि बालेनलाई अवरोध गर्न खोजेका हुन् नि, अहिले मात्रै हो र त्यो त नसकेर यहीँ टुकुचाको चाहिँ खोज्दाखेरि गरेकै हुन् होइन।
खोल्दाखेरि पनि स्टे जारी गरेर रोक लगाएको थियो,
अब त्यसमा अदालतले पनि पहिला कोअपरेट गरेन होइन, पछिल्लो समय केही गर्यो, अदालतले पनि बालेनलाई कोअपरेट गरिरहेको छैन। अब सरकारले त गर्ने कुरै आएन, एमाले त उसको त के अरे जानी दुश्मनै भइहाल्यो। जहाँ बालेनले जे गर्छ त्यसलाई गलतै भन्नुपर्छ, एमाले त्यसलाई सही भन्दैन। किनभने यो चाहिँ 84को चुनावलाई टार्गेट राखेर अहिलेदेखि एमाले चाहिँ एउटा प्रतिद्वन्द्वी रणनीतिको बालेनलाई ड्यामेज पार्न पाइयो भने अर्को नयाँ शक्ति उदयमान हुँदैन।
एउटा रणनीति खेलिरहेको अवस्था। तर बालेनले त सिधै भनेको छ नि, तपाईँहरूको जुन प्रब्लम छ त्यो महानगरसँगको होइन, तर सरकारसँगको हो, तपाईँको सरकार छ, सरकारकोमा जानुहोस् तपाईँ भनिरहेको छ, तर बालेनकोमा गइरहेको छ, बालेनलाई चाहिँ गाली आइरहेको अवस्था छ नि त।
हो नि, हो नि, होइन। बालेनलाई गएको त नबुझेर पनि हो। जुन अहिले जो अहिले त्यो कृत्रिम समस्या छ नि, यो सरकारले बनाएको हो, यो महानगरले बनाएको। अहिलेको समस्या भनेको कृत्रिम हो, यो चाहिँ सरकारले बनाएको। नभए सरकारले त्यो एउटा प्रष्टसँग चाहिँ यो समस्या सरकारले चाहेको भए यो समस्या आउनु थिएन
जब यो जनयुद्धको पालोपछि चाहिँ जसरी सुकुम्बासीहरू चाहिँ अब एमाले माओवादीहरूले ल्याएर चाहिँ जस खोलाको किनारहरूमा राखे, तर त्यो चाहिँ भोट ब्याङ्क हो, एमाले माओवादीको भोट ब्याङ्क हो, त्यसलाई चाहिँ चलाउन सक्दैन, न सरकारले ढाल्न सक्छ, न सरकारले मुआवजा दिन सक्छ, न सरकारले हटाउन सक्छ भनेर आरोप आइरहेको छ नि। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन हो। त्यति हुँदा हुँदै पनि कुनै पनि के अरे नदी किनारमा कब्जा गरेर बस्न पाइँदैन। यो चाहिँ पहिलेदेखि चाहिँ नदी कब्जा गरेर बसेका हुन् र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा यिनीहरूलाई चाहिँ व्यवस्थित बसोबास गर्ने भनेर कतै चाहिँ लगेर घर पनि बनाइयो, त्यहाँ बस्न मानेनन्। त्यहाँभित्र पनि राजनीति छ, भोटको राजनीति छ र ती बालेनले मेयर भइकन नि त्यो सुकुम्बासीलाई हटाउँदाखेरि एमाले सबभन्दा अग्र मोर्चामा आएर चाहिँ यो गलत कुरा छ, सुकुम्बासीलाई यहाँबाट हटाउनु हुँदैन, बागमतीमै राख्नुपर्छ भनेर भनेको होइन र होइन।
हजुर
त्यसले गर्दाखेरि यो यसमा राजनीतिकरण भयो, यसमा एउटा प्रतिष्ठाको इस्यु बनाए, एउटा चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गरे सुकुम्बासीलाई।
हजुर।
पहिला पहिला पनि 48 सालको चुनावमा पनि जग्गा कसको जोत्नेको हुन्छ भनेर चाहिँ तराईतिर नारा लगाएको थियो एमाले होइन। यो घर चाहिँ जसको बसो, जसले घर बनायो उसको भनेर त्यो कब्जा हुन्छ भनेर बनाएको थियो। यस्ता कुराहरू हुन्छन् अहिलेको। तर
तर बालेन शाहले सर छ नि, बालेन शाहले त स्पष्टसँग भन्नुभएको छ कि त बुझ्ने अलिकति बुझ भएको व्यक्तिहरूले, अलिकति इमोसन्स भएको व्यक्तिहरूले त बुझ्न पर्ने अवस्था हो नि त यो त।
होइन
उहाँले त नियम बनाउने, यदि तिमीहरूले दबाब दिनु छ भने सरकारलाई गएर दबाब दिनु, अहिले सरकारलाई भन्नु नियम बनाउने तिमीहरूकै सरकार छन्, सरकारलाई गएर भन्नु, यदि त्यहाँबाट चित्त बुझेन र अर्को सूचना आएन भने बल्ल महानगरमा आउनु भनेर दबाब दिइरहनु भएको छ नि त।
होइन भनेको छ त्यो त सरकारले यो अहिले मैले भनिनँ, यो त कृत्रिम समस्या सिर्जना गरेको सरकारले
तर यहाँनिर त महानगरलाई दोष दिइरहेको अवस्था छ नि त।
होइन, मान त्यो नबुझेर हो कि अहिले जो 10,000 परिवार चाहिँ यो ऊबाट प्रभावित हुन्छन् भनिरहेछन् होइन, यो अहिले 20 मिटरको जो विवादबाट।
हजुर।
अब यो त कार्यान्वयन पनि भएको छैन, अदालतको एउटा भर्डिक्ट आयो, त्यसलाई चाहिँ अब कार्यान्वयनमा जाने कुरा अलग हो, जान्छ जाँदैन कि अर्को गभर्मेन्टले चाहिँ फेरि त्यसलाई पुनरावलोकनको लागि अपिल पनि गर्न सक्छ, त्यो अर्कै पाटो हो। तर यहाँ त के भने बालेनको लोकप्रियता देखेर बालेनसँग आत्तिएर डराएर चाहिँ बालेनसँग सिधा कन्फ्रन्टेसनमा गएको न सरकार
तर केपी बालाई त कसैले यदि प्रश्न सोध्यो भने, नगरको विषयमा सोध्यो भने गएर भन्, बालेनलाई गएर सोध भन्छ त सिधै, बालेनलाई गएर सोध, म केही बोल्दिनँ, बालेनलाई सोध भन्नु।
होइन। त्यो उनको
एउटा यत्रो 50औँ वर्षदेखिबाट एउटा एमाले पार्टी चलाइरहेको एउटा जुन पार्टीका अध्यक्ष हुनुहुन्छ, अध्यक्षले यति भन्नलाई सुहाउँछ होला?
होइन, त्यो त के अरे उनको गैर जिम्मेदारपूर्ण अभिव्यक्ति हो। जहाँ बालेनलाई जे गर्ने बालेनलाई सोध, बालेनलाई सोध भन्ने, बालेनको आफ्नो कार्यक्षेत्र छ, उनको आफ्नो छ,
तर केन्द्र त स्थानीयभन्दा त केन्द्र त ठुलो हो नि त, केन्द्रले त जे पनि गर्न सक्ने अवस्था हो नि त यो बेला त।
त्यो त हुँदै हो। बालेनपट्टिको सिधा कन्फ्रन्टेसन उनले त्यहाँ देखाउँछन्, बालेनपट्टिको चाहिँ विरोध चाहिँ उनले त्यहाँ यो त्यति अरू हो।
भनेपछि बालेन शाहपट्टिको इगो देखाइरहेको अवस्था भनेको।
84मा यसले चाहिँ पार्टी खोलो भने हाम्रो पत्ता साफ हुन्छ, हामी कमजोर हुन्छौँ, हामीसँग चाहिँ अर्को काङ्ग्रेस त एउटा प्रतिस्पर्धी पार्टी थियो, अर्को प्रतिस्पर्धी पार्टी हुन्छ भनेर एमाले र काङ्ग्रेस दुइटै आत्तिएका छन् बालेन शाहप्रति अहिले।
भनेपछि एमालेदेखि लिएर अहिले चाहिँ मेन एमाले विशेष तोक्न पर्दा एमालेको निध हराम भएको छ।
विशेष गरेर एमाले
एमालेका जति पनि वरपर बसेकाहरू व्यक्तिहरू, छत्र छायामा बसेका व्यक्तिहरूको बालेन शाहको एउटा स्ट्याटसले चाहिँ रातभरि निन्द्र एकदम गइरहेको अवस्था आइरहेको छ नि त यो त।
हेर्नुहोस्, यहाँ अहिले बालेनको विरोध गर्ने जस्तो जो जो काठमाडौँ उपत्यकाबाट चुनाव लड्न खोज्ने बाहिरबाट आए पनि एमालेका नेताहरू छन् नि, तिनीहरूले बालेनले पार्टी बनाएर चुनाव जाने हो भने तिनीहरूले जित्ने सम्भावना एकदम न्यून हुन्छ, होइन।
हजुर,
अनि बालेनले त लौरो उठाए पनि जित्छ, बालेनको एकदम ऊ छ। अब अर्को पटक हेर्नु, उनले नगर स्थानीय तहमा टिमै उठाए पनि टिमै जित्छ। अहिले त अरू बचेकुचेका अलिअलि वडा सदस्य
भनेपछि अबको 84मा यदि बालेनले नयाँ पार्टी खोल्यो भने जो सब पार्टीहरू चाहिँ पुराना पार्टीहरू चाहिँ अब सकिने अवस्था छ।
हेर्नुहोस्, अब बालेनले कति सिट ल्याउँछन् त्यो त म यकिन गरेर भन्न सक्दिनँ, तर राष्ट्रिय राजनीतिमा धक्का दिने गरी प्रभाव पार्ने गरी बालेनको पार्टीको उपस्थिति हुन्छ संसदमा।
भनेपछि संसदमा यदि बालेनहरू जस्ता गए व्यक्ति गयो भने देशले चाहिँ नयाँ मुहार फेर्नेछ भन्नुभएको।
अहिलेसम्म उहाँको भिजन हेर्दा उहाँ काम गर्ने सक्ने दृढ सङ्कल्प भएको, अलिकति भिजन पनि भएको एकदम यङ नेता फिगर हुनुहुन्छ, उहाँबाट केही आशा गर्न सकिन्छ, होइन। अब के अरे अहिले त क्षेत्राधिकार पनि चाहनै छ, बजेट पनि चाहनै छ महानगरको, होइन।
हजुर हजुर,
तर अब त्यसमा चाहिँ क्याबिनेटको क्याप्टेन भएपछि, सरकारमा भएपछि, पार्लियामेन्टमा भएपछि त्यो एउटा आवाज बुलन्द गर्न त्यहाँ सक्नुहुन्छ, आफ्नो आवाजलाई राष्ट्रियकरण गर्न सक्नुहुन्छ, राष्ट्रव्यापी रूपमा उठ्छ। त्यसले गर्दा एउटा ठुलो राष्ट्रिय राजनीतिमा त्यसले प्रभाव तुल्याउँछ, राष्ट्रिय राजनीतिलाई गाइड गर्छ भन्ने ठान्छु म।
जस्तै अब हामी अन्तिम अन्तिममा छौँ। जसरी अहिले बालेन शाहले जुन एउटा पोस्टबाट त्यो कुरा सोधिरहनु भएको छ कि सरकार तिमीहरूकै छ, न्यायाधीश तिमीहरूकै छ, सबै कुराहरू तिमीहरूकै छ, तैपनि नगरलाई चाहिँ किन दोष दिइरहेको अवस्था छ भनिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हो, यो उहाँले सोधिरहनु भएको छ। अब यो बालेनलाई दोष दिने त ठाउँै छैन। यो त कतिपय हेर्नु सबै राज्यका तिनटै अङ्गका आफ्नो आफ्नो काम छन्। स्थानीय सरकारको आफ्नो काम स्थानीय सरकारले गरिरहेको छ, त्यसमा बालेनलाई स्थानीय सरकारसँग महानगरको काम कर्तव्यमा केही समस्या आयो, केही चाहिँ त्रुटि भयो भने त्यसमा उनलाई घचघच्याउने, उनलाई भन्ने हो। अब यो चाहिँ सङ्घीय सरकारले गर्ने कुरालाई पनि किन बालेनलाई दोष दिइरहेछन्, यसबाट एउटा प्रश्न बुझ्न सकिन्छ कि यो अहिले बालेनसँग पर्सनल इगो बनाइएको छ। हेर्नुहोस्, प्रतिष्ठाको इस्यु बनाइयो, प्रतिष्ठाको इस्यु हो यो, प्रतिष्ठाको लडाइँ हो।
भनेपछि एमाले पार्टीदेखि लिएर केपी ओली, अध्यक्ष केपी ओलीले पनि हजुर प्रतिष्ठाको लडाइँ हो, यहाँनिर चाहिँ इगो कसले चाहिँ कसलाई जित्ने भनेर त्यो गरिरहेको छ। यदि नगरले केही गर्यो भने पार्टीबाट यो गर्ने भनेपछि
कसले जित्ने 84मा को हाबी हुने, राष्ट्रिय राजनीतिमा मात्र र काठमाडौँ भ्यालीको राजनीतिमा को हाबी हुने भनेको चाहिँ अहिले चाहिँ यो दुईजनाको
लडाइँ, कुर्सीको लागि लडाइँ, जनताको लागि केही पनि सोचेका छैनन्, खालि कुर्सीको लागि मात्र लडाइँ गरिरहने।
जनताको लागि होइन, यो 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 चाहिँ व्यक्तिगत यो टकराव हो, यो पर्सनालिटीको क्ल्यास हो, यो व्यक्तित्वको टकराव भइरहेछ ओली र बालेनजीको।
भनेपछि उहाँहरूको व्यक्तिगत इगोको कारणले गर्दाखेरि अब टक्राटक्री परिरहेको हो।
व्यक्तित्वको टकराव हो, त्यति हो। यी सबै कुरा आएका।
जस्तो अस्ति उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, एकछिनपछि डिलिट गर्न लगाइयो भनिरहेको छ, दबाब दिइयो भनिरहेको छ, त्यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हेर्नुहोस्, यो त एउटा उनको अभिव्यक्ति स्वतन्त्रताको पनि हनन हो। कसैमाथि चाहिँ त्यो चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको हनन गर्न पाइँदैन। अनि पछि डिलिट भयो, पछि चाहिँ त्यो फेरि आयो भनेको सुन्छु, होइन। अब प्रचलित कानुन अनुसार त्यसको विरुद्ध छ, त्यसको बरखिलाफ छ भने कानुनी प्रक्रिया पुरा गरेर कारवाही दण्ड जरिमाना हुनुपर्छ। होइन भने त कसैलाई प्रेसर दिएर ऊ हटाउन पाइँदैन नि। कसैले लेखेको कुरा उसको अभिव्यक्ति स्वतन्त्रताको हनन होइन र, होइन
भनेपछि बालेन शाहको स्ट्याटसले के आउँछ भनेर जनता कुरिरहेको अवस्था छ अहिले।
हो। हरेक हो,
युथहरू मेन भनेको युथहरू केही गर्नुपर्छ नेपालमा। हुन त अब युथहरू त अब देशमा सबै पलायन बनाइसके, यिनीहरूले बेचिसके, बेचेकै भन्नुपर्छ यो।
होइन, बाहिर भए पनि उनीहरू नेपालीपट्टि
अब सरकारले केही गर्न सकिरहेको अवस्था छैन, युवाहरू गएको बाहिर पठाउने, रेमिट्यान्स भित्राउने, अनि यहाँनिर घुस खाने, त्यसपछि आफै परिचालित हुने, त्यसपछि एकले अर्काले गर्ने, ठोक्ने, कुर्सीको मात्रै लागि लडिरहने हो त यो अवस्था।
यो त होइन, त्यो दुर्भाग्य हो। हामीले चाहिँ सामान बाहिर पठाउनु भएन, हामीले चाहिँ श्रम शक्ति पठाइरहेको छौँ, यो देशको दुर्भाग्य हो, होइन। यहाँ सामान उत्पादन गरेर प्रडक्सन गरेर ती इन्टरनेसनल मार्केटमा चाहिँ सामान पठाउनु भएनमा हामीले इन्टरनेसनल मार्केटमा चाहिँ श्रम पठाइरहेको छौँ, यो देशको दुर्भाग्य हो। यो नेताहरूको चाहिँ अकर्मण्यता, नेताहरूको चाहिँ भ्रष्ट चरित्र, यिनीहरूको कुनै दृष्टिकोण नभएकाले, राष्ट्रपतिको कुनै कमिटमेन्ट नभएकाले यो स्थिति सिर्जना भएको हो। अब त्यसैले त यहाँ बालेन जस्ता युवाहरू आउनु पर्यो भनेर जनताले माग गरिरहेछन् त,
सर हामी अन्तिम अन्तिममा छौँ। 84मा अब के नयाँ पार्टीहरूले चाहिँ एउटा हाबी हुने योग छ यो के छ अलिकति बताइदिनुहोस्।
होइन। नयाँ पार्टीहरू आउन सक्छन्। अब जस्तो अहिले नि कुरा गरियो, बालेनजी आउन सक्छन्, हर्क तामाङ आउन सक्छन्, होइन, गोपी हमाल जस्ता आउन सक्छन्।
गोपी हमाल जस्ता व्यक्तिहरू।
अनि नयाँ यी अहिलेका पार्टीहरू टुटफुट भएर राम्रा मान्छेहरू निक्लेर अर्को नयाँ कोलिसन बन्न सक्छ होइन। राजनीतिमा त सधैँ सबै सम्भावनाहरू खुल्ला हुन्छन्, तर नयाँ शक्तिको चाहिँ यी तथाकथित नयाँ शक्ति अहिले छन् जो सत्तामा बसेर तर्क पनि काट्ने, ऊ पनि गर्ने कराउने छन् नि, यी यस्ता आफूलाई नयाँ भने तर व्यवहार चाहिँ पुरानै गर्ने यी यस्ताहरू होइन।
हजुर।
अब साँच्चीकै नयाँ बालेन शाह जस्ता मान्छेहरू राजनीतिमा आयो भनेदेखि मुलुकले पक्कै पनि केही एउटा दृष्टिकोण, भिजन, एउटा चाहिँ विचार र एउटा आर्थिक कार्यक्रम पाउँछ भन्ने म ठान्छु।
हस् सर, समय र संवादको निम्ति धन्यवाद।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद छ। नमस्ते।